धेरैले सोध्नुहुन्छ एडभान्स पेमेन्ट गर्नै पर्छ र भनेर, पेमेन्ट चाहिँ गर्नै पर्छ है। ढुक्क भएर पेमेन्ट गर्दा हुन्छ। यसको मैले प्रपर 3-4 मिनटको भिडियो नै मैले बनाएको छु, योभन्दा तल नै हुनसक्छ। यो चाहिँ एकदम सानो भिडियो। यो चाहिँ हाम्रो पसलको लोकेसन, यो पसलको लोकेसन हेर्नु होला।
धेरै एङ्गलर्सहरूले हाम्रो लोकेसन सोधिराख्नुहुन्छ है। हाम्रो चाहिँ नारायणघाट बजार, चितवन जिल्लाको पोखरा बस पार्क भन्ने ठाउँमा छ है। जस्तै पोखरा बस पार्कबाटै देखाइदिन्छु। यो चाहिँ पोखरा बस पार्कको मेन चोक भयो। यहाँभन्दा माथितिर यतातिर जानुहुन्छ भने चाहिँ मुगलिनको बाटो भयो, यताभित्र चाहिँ पोखरा बस पार्क भयो। अनि यो बजारको बाटो है, भित्र बजारको बाटो यहीँबाट हो कि मैले जहिले पनि यहीँ पोखरा बस पार्कै भन्ने गर्छु। यहाँबाट थोरै अगाडि मात्र हो, जस्तै म हिँडिरहेको छु, 100 मिटर भन्न पनि सकिन्छ। 100 मिटर पछि ठ्याक्कै पसल देख्नुहुन्छ हाम्रो चाहिँ। ल यो अगाडि गर्दै गरौँ बिस्तारै। कि त पुलचोक बोलाउने गर्छु, पुलचोक पनि धेरैलाई थाहा छ। अनि पोखरा बस पार्क चाहिँ थोरै नजिक पर्ने गर्छ कि। यो बाटो जुन मैले देखाइरहेको छु नि, यहाँबाट सिधै पुलचोक जाने बाटो हो कि। अनि यताबाट चाहिँ मुगलिनको बाटो भयो कि, उता माथि जानुहुन्छ भने चाहिँ यो बाटो ठ्याक्कै। अनि लीला चोक र पोखरा बस पार्कको ठ्याक्कै बिचमा छ कि हाम्रो स्टोर चाहिँ। जस्तै पोखरा बस पार्क अघि नै देखाएँ, यहाँबाट सिधै जानुहुन्छ नि हाम्रो पसल आउँछ। अनि थोरै अगाडि चाहिँ लीला चोक भन्ने वा गणेश चोक भन्ने स्टोर, मतलब गणेश चोक भन्ने छ है ठाउँ चाहिँ। यहाँबाट थोरै अगाडि हो, अलमोस्ट 100 मिटर भन्न पनि सकिन्छ। त्यो जालहरू झुन्डा छ नि, त्यसकै साइडमा हाम्रो पसल छ। दुइटै एउटै पसल हो है। जालहरू पनि छ, फिसिङ रडहरू पनि छ। ल बोर्डहरू हेर्न सक्नुहुन्छ फिसिङ ट्याकल स्टोरको। अहिले चाहिँ मैले बन्द गरेको छु पसल चाहिँ। यही पसल हो फिसिङ ट्याकल स्टोर एन्ड विकास जाल पसल, दुइटै सँगै छ है। जालहरू पनि चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। रडहरूको त भइहाल्यो। ऊ त्यो पोखरा बस पार्क भयो, अलमोस्ट 100 मिटर भनौँ न त्यहाँबाट चाहिँ।
त्यसपछि यो कस्टमरहरूको प्याकिङको भिडियो।
सबै सामानहरू प्याक भइसक्यो, कुरियर हुन्छ अब। यो लास्ट भनेको अर्डर आइडी बनाउनु अलिकति टाइम लाग्छ। प्याकिङ गर्न पनि टाइमै लाग्छ हाम्रो, फेरि ठुल्ठुलो प्याकिङ हुन्छ, त्यही भएर हो। यत्रो यत्रो प्याकिङ हुन्छ, डबल प्याकिङ गर्नुपर्छ, त्यो माथि बबल्स हाल्नुपर्छ, त्यही भएर हो। अरू सामान निकाल्नु छ अझै नै, सामानहरू निकाल्नु बाँकी छ प्याकिङ गर्नलाई। फेस्टिभल थियो है, तपाईँको तिहार थियो, छठ पूजा थियो, त्यही भएर अलिकति टाइम लाग्यो। 2-3 दिनमा फेरि जोस मिलिहाल्छ। रिप्लाई पनि धेरै दिन पाएको छैन।
अनि यो दुइटै हेर्नुभयो, पसलको लोकेसन भयो, कस्टमरहरूको प्याकिङ गरेको सामानहरू भयो है। अब लास्ट भनेको चाहिँ हामीले जुन पसलको नाम जुनमा दर्ता छ फिसिङ ट्याकल स्टोर, बोर्ड पनि त्यही अनुसारको छ फिसिङ ट्याकल स्टोर। हामीले फोन पे नै त्यही नामको दिने गर्छौँ, अरू कुनै पनि दिन्नौँ। फिसिङ ट्याकल स्टोर यही फोन पे हजुरलाई पठाउने गर्छौँ, अरू कुनै पनि पसलको अरू पर्सनल त हामीले पठाउँदै पठाउन्नौँ है। फिसिङ ट्याकल स्टोर भनेरै छ। अब यो भिडियो जसले त्यो स्क्याम भन्नुहुन्छ, यो भिडियो जसले युज जहाँ गरे पनि फिसिङ ट्याकल स्टोरकै दिनुपर्छ, अरू दिएर हुन्न है। ढुक्क भएर चाहिँ तपाईँले अर्डर गर्दा हुन्छ है। आउने यहीँ हो, कल गर्दा हुन्छ। त्यहाँ त्यो नम्बर पनि त्यहीँ छ, 9811233336। त्यो स्क्याममा धेरैले म परिसकेँ, म पेमेन्ट गर्दिनँ भन्नुहुन्छ नि त। त्यही भएर पसल जुन पसल जे नाममा दर्ता छ नि त्यही अनुसारको फोन पे नै पाउनु भयो भने चाहिँ सजिलो हुन्छ कि। एउटा पसलको नाम छ, एकाउन्ट नम्बर आफ्नै पर्सनल अरू केही नामको दिएछ वा अरू कुनै पसलको नामको दिएछ भने त्यो म्याचै खाएन भने चाहिँ त्यसरी पेमेन्ट नगर्नु होला। धेरै पटक भिडियो कलमा पनि मैले लगभग भनिरहेको हुन्छु, भिडियो कल गरेर सामान हेर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ भ्याउनेसम्म चाहिँ भिडियो कलै गरेर देखाउने हो है। नभएसम्म हामीले भिडियो नै हेर्न सक्नुहुन्छ, त्यही भिडियोमै भएको सामानहरू हजुरले पाउनुहुन्छ। कस्टमरहरूको रिभ्यूहरू, कस्टमरको प्याकिङको भिडियोहरू सबै मैले टिकटकमै हालिदिएको छु है। त्यो च्यानलै एकचोटि त्यो च्यानल ओपन गरेर पुरै मजाले हेरेर विश्वास छ हुन्छ कि नै भनेर त्यो अनुसार नै पेमेन्ट गर्न सक्नुहुन्छ कि। हजुरले टिकटक हेर्न सक्नुहुन्छ, फेसबुक हेर्न सक्नुहुन्छ, युट्युब हेर्न सक्नुहुन्छ, सबैमा छ फिसिङ ट्याकल स्टोर भनेरै छ है नाम। त्यहाँ गएर भिडियोहरू हेरेर चाहिँ सामान लिन सक्नुहुन्छ, पे गर्न सक्नुहुन्छ है। हस्, thank you.